समय सन्दर्भ brought to you by Hulas जस्ता पाता।
हुलास भए अरू किन खोज्ने?
नमस्कार, हिमालय टेलिभिजनको दैनिक कार्यक्रम समय सन्दर्भमा तपाईलाई स्वागत छ। म बोमलाल गिरी। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री भएको 2 महिना 1 हप्ता पुगिसकेको छ, तर अहिलेसम्म मन्त्री परिषदले पूर्ण आकार लिन सकेको छैन। यसले गर्दा सत्ता गठबन्धनमाथि नै अनेक थरी आशंकाहरू उब्जिरहेका छन्, प्रश्न उब्जिरहेका छन्। अनि अर्कोतर्फ नेपाली काङ्ग्रेसले आगामी मङ्सिर 9 देखि 13 गतेसम्म महाधिवेशनको मिति तय गरिसकेको छ, तर वडा अधिवेशन नै हुन सकेको छैन पूर्ण रूपमा। आज 7वटा जिल्लाको वडा अधिवेशन हुँदैछ, 13वटा जिल्लामा अझै पनि अनिश्चित छ। यसले गर्दा फेरि पनि काङ्ग्रेसको महाधिवेशन निर्धारित समयमै नहुने हो कि भन्ने आशंकाहरू पनि उब्जिरहेका छन्। आज हामी यिनै विषयमा केन्द्रित रहेर संवाद गर्दैछौँ। आजका हाम्रा अतिथि हुनुहुन्छ नेपाली काङ्ग्रेसका वरिष्ठ नेता, पूर्व उपसभापति एवं पूर्व उपप्रधानमन्त्री तथा उहाँ सङ्गठन विभाग प्रमुख पनि हुनुहुन्छ गोपालमान श्रेष्ठ। आउनुहोस्, उहाँसँगको संवाद सुरु गरौँ। स्वागत छ,
धन्यवाद गिरिजी, आराम छु।
आराम हुनुहुन्छ? शेरबहादुर देउवा प्रधानमन्त्री भइसकेपछि काङ्ग्रेस नेताहरूले भन्थे सरकार कसरी चलाउने हो हामी देखाइदिन्छौँ, संसदमै बोलेका थिए। यही हो देखाउनु पर्ने अहिले नै यति हो अथवा अझै छ देखाउनु पर्ने बाँकी?
अब यो के भनेदेखि काङ्ग्रेसले सरकार बनाएपछि अब अहिले कोभिड-19 को सन्दर्भमा के अरे भ्याक्सिनलाई अत्यन्त महत्त्व दिएर र नेपाली जनतालाई के अरे भ्याक्सिन दिने काममा तीव्रता दिएको छ।
त्यो त अघिल्लै सरकारले दिइसकेको थियो।
होइन, सुरु मात्रै गरेको थियो, तर यो सरकार आएपछि धेरै भ्याक्सिन विभिन्न मुलुकबाट आउने काम पनि भयो र के भने भ्याक्सिन दिने काम यो सरकारले तीव्रता गतिमा दिएको छ। तपाईँले भन्न खोज्नुभएको होला यो सरकारले अब पूर्णता पाएको छैन, अब निकट भविष्यमै यसले पाउँछ। यो गठबन्धनको सरकार हो। अब के भने विविधको कारणले गर्दा अलिकति टाइम लाग्यो, त्यसले गर्दाखेरि काममा
यो सरकारको आयु नै 1.5 वर्ष हो। 1.5 वर्षमा 2 महिना सरकारलाई विस्तार नै नगरिकन बिताउँछ भने यो सरकारबाट अपेक्षा गर्ने के? तपाईँ यो सरकारको
होइन, अब सबैको कम्प्लिकेसन मिलाउनु पर्ने यो विषम परिस्थितिको सिर्जना भयो होइन। यो विषम परिस्थितिमा बनेको सरकार हो। अब यो के अरे 100 दिन हनीमुन डे भनिन्छ, यो 100 दिन पनि पार नगरिकन यसको मूल्याङ्कन के गर्यो कसो गर्यो भनेर भन्ने अवस्था पनि होइन। र के भनेदेखि सरकारले धेरै पहिले पूर्णता पाउनु पर्थ्यो र के भने के अरे माधव नेपालजीको पार्टीका माधव नेपालजीसँग साथमा लागेका साथीहरूलाई एउटा के भने अपतरण गर्नुपर्ने पनि थियो कि उहाँहरूलाई कारवाही गर्न खोजिएको थियो, जसमा कि के भने त्यसले गर्दा पनि अब के भने हामीले 76-5 भनेपछि त्यसको अनुकूल कामहरू गर्न पर्ने परिस्थिति पनि थियो, त्यसले गर्दाखेरि समय लिएको हो।
त्यो अवतरण गरेको पनि 1 महिना पुगिसक्यो।
अहिले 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 के भने अहिले हाल फेरि के अरे अलिकता यो उपेन्द्र यादवजीलाई अलिक केही अप्ठ्यारो परेको छ र उपेन्द्र यादवजीको लागि दिने मन्त्रालयलाई यथास्थानमा राखेर भए पनि सरकार निर्माण गर्नुहोस् भनेर हामीले भनेका छौँ।
त्यो त भयो। अब
अलि टाइम लाग्ने हो भने, होइन भने एक आधी दिनमा हुने हो भने सायद यो के अरे एउटा अध्यादेशको के अरे यो के अरे छिनोफानो हुनुपर्ने अवस्था छ, त्यसलाई इन्ड भएपछि तुरुन्तै बन्छ भन्ने लाग्छ।
भनेको अहिले मुख्य समस्या चाहिँ भागभन्डाले रोकिएको हो अथवा त्योभन्दा अरू पनि कारण छ जसले गर्दाखेरि सरकारले पूर्णता पाउन सकेन?
होइन, भागबन्डा त अब के भनेदेखि यो कोलिएसन गभर्मेन्ट हो। कोलिएसन गभर्मेन्ट भएको हुनाले भागबन्डा त हुन्छ होइन। भागबन्डा त करिब करिब अब कसलाई के दिने कति दिने भन्ने कुराहरूको करिब करिब निर्णयमा पुगिसकेको छ।
खालि के भनेदेखि साथीहरूलाई पठाउने काम विभिन्न नेताले आफ्नो आफ्नो पार्टीको मान्छे के अरे अब माननीयहरूलाई मन्त्रीमा पठाउने काममा अब के भने रोकिएको हो। अब त्यो
त्यसो हो भने त नेपाली काङ्ग्रेसले आफूले पाएका मन्त्रालयहरूमा कम्तीमा आफ्ना मन्त्रीहरू पठाएर भए पनि अलि कामलाई प्रभावकारी देखाउन त सक्थ्यो होला नि त।
होइन, अब त्यो अन्डरस्ट्यान्डिङमा एकचोटि गरौँ भनेपछि हामीले हतार गर्दा त्यति राम्रो हुँदैन। यो कोलिएसन पार्टनरलाई मिलाएर हिँड्नलाई गाह्रै पर्छ, गाह्रो हुन्छ। अब यो 4-5 वटा पार्टीको कोलिएसन हो, त्यसले गर्दाखेरि अब यो काममा कुनै रोकिएको छैन, गर्ने कामहरू गरिरहेछ। अलिकति प्रधानमन्त्रीलाई बोझ परेको छ, यो बोझ उहाँले अलिकति अब हल्का गराउनलाई अब बिचमा एउटा अब स्वास्थ्यमा अत्यन्त जरुरी भएको हुनाले स्वास्थ्य राज्य मन्त्री ल्याउनु भयो र हाम्रो पार्टीमा कुनै समस्या पनि छैन र हाम्रो पार्टीमा समस्या नभएको कारणले गर्दा अब माओवादी र हाम्रो र के अरे अहिले अब के अरे जसपा र के अरे समाजवादी के अरे हाम्रो माधवजीको पनि समस्या छैन।
जसपा र एकीकृत समाजवादी।
त्यसले गर्दाखेरि अहिले समस्या हो उपेन्द्रजीको समस्यालाई ध्यानमा राख्दै अब अलिकति उहाँलाई टाइम लाग्ने हो भने उपेन्द्रजीको मन्त्रालयलाई प्रधानमन्त्रीले राखेर अरू मन्त्रालयमा मन्त्रीहरू अब यथाशक्ति
उपेन्द्रजीहरूकै आग्रहमा भदौ 14 गतेसम्म कुर्न भनिएको थियो, तपाईँहरूले त्यति बेलासम्म पनि कुर्नुभयो। अहिले त अब 15-20 दिन जति भइसक्यो, त्योभन्दा त्यो समय पार गरेको पनि।
अब त्यसपछि अरू अरू कम्प्लिकेसन निक्लिएर हो, त्यसले गर्दाखेरि।
भनेको यो अध्यादेशको जुन दललाई सहज बनाउनका लागि अध्यादेश ल्याइएको थियो त्यही अध्यादेश अहिले त्यही दलहरूलाई घाँडो भएको छ। त्यसले गर्दा मन्त्री परिषद विस्तार हुन सकेन।
अनि त्यो के भने अध्यादेश के अरे अब महन्तजीलाई पनि के अरे सेफ साइड गराउनु पर्ने अवस्था थियो र के अरे माधवजीलाई पनि गर्नुपर्ने थियो, किनभने आफूलाई के अरे सहयोग गर्ने अब मित्र शक्तिहरूलाई त सहयोग गर्नु पर्यो नि।
त्यो अध्यादेशको टुङ्गो लगाएर मात्र अब
त्यसको अब त्यो के अरे खालि के अरे अहिले अरूलाई गाह्रो छैन, खालि उपेन्द्रजीलाई हो। अब
उहाँलाई चाहिँ के गाह्रो रहेछ, तपाईँहरूले बुझेको चाहिँ के हो?
होइन न, त्यो के अरे उहाँको क्याबिनेट फर्मेसन भएपछि फेरि के अरे असन्तुष्टहरूले केही यता तलमाथि गर्छन् कि भन्ने
त्यही त सहज बनाइयो पार्टी फुटाउनलाई, अब फेरि पनि थोरै सङ्ख्याले पनि पार्टी फुट्न सक्ने डर
तर अब त्यो त अब त्यो अप्ठ्यारोपन छ, त्यो अप्ठ्यारोपन छ। अब अलिकता यो हामीले पूर्व इतिहास हेर्दा यो के अरे मधेसवादी दलहरू अब के अरे जब के भने यो के अरे सरकारमा जाने कुरा हुँदा असन्तुष्ट वर्गहरूले अब सहज रूपमा पार्टी फोर्ने सोर्ने कामहरू गर्ने हुनाले त्यसबाट के अरे उहाँले अलिकति प्रिकसन लिन खोज्नुभएको, त्यसलाई के अरे फेसिलिटेट गर्दै उहाँलाई दिने मन्त्रालय के अरे प्रधानमन्त्रीकै राखेर के भनेदेखि अहिले 15-16 मन्त्रालय प्रधानमन्त्रीले हेर्नुभएको छ र केही मन्त्रालयहरू त अलिकति के अरे उद्घोष नगरे पनि अरू मन्त्रीहरूले पनि हेर्ने गरेको छ, गृहमन्त्रीले अर्को मन्त्रीले।
सधैँ फुट्ने गरेको छ। भनेको अब यो अध्यादेशलाई के गर्ने त, खारेज गर्ने कि फिर्ता लिने कि के हो तपाईँहरूको सोचाइ?
होइन, यसलाई अब यो आफै निष्क्रिय हुन्छ। यो 9 गतिसम्म कि कति गतिसम्म छ त्यसको, त्यसपछि आफै निष्क्रिय हुन्छ।
भनेको त्यसलाई प्रतिस्थापन विधेयक लगेर निष्क्रिय बनाउने होइन, अब केही पनि नगरिकन आफू निष्क्रिय हुन्छ अनि बल्ल।
अब त्यो संसदीय पद्धति अनुसार जे गर्नुपर्ने गरेर निष्क्रिय हुन्छ।
अनि प्रधानमन्त्रीमाथि अथवा तपाईँको पार्टी नेतृत्व जसले सरकारको नेतृत्व गरिरहेको छ थुप्रै प्रश्न उठ्न थाले त। अनि यत्रो दिनसम्म पनि जनजीविकाका कुराहरू लथालिङ्गै छन्, महँगी बढेको बढाइ छ, शिक्षा स्वास्थ्य लगायतका कुराहरू लथालिङ्गै छन्। यस्तो अवस्थामा चाहिँ के भनेर मन बुझाउने के,
होइन, आउँदा दिनहरूमा यी सबै समस्याहरू समाधान हुन्छ भनेर मन बुझाउने हो। अब के भने नि मैले हनुमान डे भने अब यो के भने उहाँहरूले अब ठ्याकटुक्क गरेपछि पूर्णता पाएपछि र अब अनुगमन खुब गर्नुपर्छ। हेर्नुहोस् के भन्दाखेरि यो दसैँ अब चाडबाड आयो, नेपालीहरूको अब ठुलो चाडबाड आयो, दसैँ तिहार आयो होइन, छठ आउँदैछ।
कसले गर्ने, मन्त्री छैन।
अब त्यसले गर्दाखेरि अब अत्यन्त अनुगमन तीव्रतापूर्वक गरेर के अरे बदमासी गर्ने अब यो अब त्यस्ता के अरे व्यापारीहरूमाथि निगरानी राखेर त्यस्तो बदमासी गर्यो भने कारबाही गर्नुपर्छ।
वाणिज्य तथा आपूर्ति मन्त्रीले हो
अब कृत्रिम अभाव देखाउने, सामान लुकाउने र के अरे कालोबजारी गर्नेहरूमाथि सख्त कारबाही गर्नुपर्छ र सरकारले यसको म्यानेजमेन्ट गराउनुपर्छ।
त्यो त त्यो मन्त्री नै नभएपछि कसले गर्ला अनुगमन?
होइन त्योभन्दा के अरे हेर्नुहोस्, के अरे यो कर्मचारी तन्त्र त छँदैछ नि।
कृषि मन्त्री छैन वा वाणिज्य मन्त्री छैन, आपूर्ति मन्त्री छैन।
अब प्रधानमन्त्रीको निगरानीमा छ र के अरे कर्मचारीहरूले, सचिवहरूले, डिजीहरूले गर्ने कुरा हो। यो गर्ने कुरामा केही रोकटोक पनि छैन। अब के निर्देशन छ, निर्देशनअनुसार उहाँहरूले गर्नुपर्छ।
मन्त्री नहुँदा निकै लथालिङ्ग भयो, मनपरी भयो, व्यथिति बढ्यो भन्ने छ कि। अब हुन त तपाईँले सरकार विस्तार गर्न नसक्नुको कारण भनिहाल्नुभयो, कारण त्यति मात्र हो भने चाहिँ अब त्यसले अझै पनि समय लिन सक्ने देखिन्छ। चाडबाड आज 16 श्राद्ध, चाडबाड भित्रिसक्यो,
16 श्राद्ध आजदेखि सुरु भयो। हेर्नुहोस्,
अनि यस्तो अवस्थामा प्रश्न उठाउने ठाउँ थुप्रै भए।
प्रश्न उठेको छ, यसलाई के अरे अब के अरे समाधान गर्नुहुन्छ।
तपाईँ आफ्नै मनलाई सोद्धाखेरि चाहिँ यो लगभग 60-65 दिनको सरकारमाथि प्रश्न छन् कि अथवा राम्रै काम गरेको छ भनेर त्यसको डिफेन्स गर्न चाहनुहुन्छ कि तपाईँ आफैलाई के लाग्छ?
होइन, के जति गर्न सक्नुपर्ने थियो त्यति गरेको छैन, किनभने गभर्मेन्टले फुलफिल नपाएको कारणले पनि के अरे केही अप्ठ्याराहरू के भनेदेखि चाङका चाङ अब प्राइम मिनिस्टर भनेपछि बिजी नै हुन्छ। अब सचिवहरूले भेट्न, आफ्नो के अरे विभागीय मन्त्रीसँग भेट्न जति सहज हुन्छ, प्राइम मिनिस्टरसँग भेट्न अथवा त्यो कुराहरू गर्नलाई अलिकता असहज हुने कुरा, तर पनि के अरे त्यो म्यानेजमेन्ट गरेर भेटघाट गर्ने काम, त्यो के अरे निर्देशन दिने काम, गर्ने कामहरूमा रोकटोक छैन, गरिरहेको।
तर यहाँ त यतिसम्म भयो कि प्रधानमन्त्रीले आफ्नो सचिवालय समेत बनाउन सक्नु भएन कि यत्रो लामो समयसम्म। भन्नुहुन्न तपाईँहरूले अब यसलाई अलि
त्यसमा त सुन्नु न, अब के भनेदेखि मैले त के अरे उहाँले शपथ लिएको 3-4 दिनपछि मैले भेटेको थिएँ, उहाँलाई मैले सजेस्ट गरेको थिएँ अब यो चुस्त दुरुस्त एकदम यो सचिवालय निर्माण गर्ने काममा अब तपाईँले निर्माण गरिहाल्नुहोस् र के अरे विज्ञहरू होइन, विज्ञहरू अब करिब नियर एबाउट 4 दर्जन व्यक्तिहरू तपाईँले राख्न पाउनुहुन्छ होइन। विज्ञहरूलाई काम त गराइराखेको राख्नुभएको छ भन्ने कुरा छ, के अरे सबैलाई काम साम त दिइराख्नु भयो भन्ने छ, तर एपोइन्टमेन्ट लेटर चाहिँ खालि एकजना के अरे भानुजीलाई मात्रै दिएको छ, अरूलाई दिएको छैन भन्ने छ। र काम त गराइराख्नु भएको छ, तर मैले त उहाँलाई सजेस्ट गरेको थिएँ कि अलिकता विज्ञहरू, अलिकता के अरे अब क्लिन फिगरहरूलाई राखेर काम गर्नुहोस्, गराउनुहोस् र चुस्त दुरुस्त बनाउनु भनेको थिएँ। तर उहाँले के कारणले हो, किन हो, यो घोषणा गरिराख्नु भएको छैन। अब त्यो चाहिँ मैले अब के अरे प्रधानमन्त्रीसँग धेरै अब हाम्रो मिटिङमा भेट हुने हो, काम परे जाने हो, उहाँले बोलाए जाने हो।
त्यो त अब उहाँले चाहिँ अब
अब के अरे हामी अब के अरे आफ्नो प्रधानमन्त्री छ भनेर अब बालुवाटार उहाँको अफिसमा गइरहने कुरा पनि भएन होइन।
18वटा मन्त्रालयको जिम्मेवारी सम्हाल्नु भएको छ अहिलेसम्म, सचिव 17वटा भनौँ।
17वटा भन्नु, 16वटा 17वटा
अब सचिवालय बनाउनु भएको छैन, सल्लाहकार नियुक्त गर्नुभएको छैन, कम्तीमा त्यति मात्र गरिदिएको भए पनि त अलिक सजिलो हुन्थ्यो होला, भेटघाट गर्नको लागि सजिलो हुन्थ्यो होला, नियुक्ति नलिए पनि।
होइन। भेटघाट गर्ने कुरामा त के भन्दाखेरि अब धेरै समय के अरे अब भेटघाटमा भन्दा पनि धेरै समय काममै उहाँले दिनुपर्छ होइन। भेटघाटमा त्यस्तो के अरे कमी कमजोरी भए जस्तो लाग्दैन। तैपनि के भन्दाखेरि उहाँले घोषणै गरेर अब योहरू यो परराष्ट्र विज्ञ यो हो, विद यो के अरे प्रशासन, अब के भनेदेखि सञ्चार भनेर सबै गरे हुन्थ्यो। सञ्चारमा पनि उहाँले पुरानै मान्छेहरू राख्नुभएको छ भन्ने कुराहरू छ। तर खालि मैले भने नि के अरे प्र्याक्टिकल्ली के अरे उहाँलाई उनीहरूलाई चिठी नदिएको कारणले गर्दाखेरि गठन नभएको भनेर आइरहेको छ
तपाईँले प्रधानमन्त्री भइसकेपछि कतिपटक भेट्न पाउनुभयो?
होइन। मिटिङहरू पहिला मिटिङहरू हुँदाखेरि भेट भइरहन्थ्यो होइन। अब अहिले के अरे म के अरे 1 महिनाभन्दा बढ्ता भइसक्यो, 1.5 महिना जति भयो, अब उहाँसँग अहिले मेरो कुनै भेटघाट छैन।
प्रधानमन्त्रीको स्वभाव, उहाँको सञ्जाल लगायत हेर्दाखेरि चाहिँ तपाईँहरूलाई भेट्न पनि गाह्रो हुन्छ होला, सचिवहरूले फाइल लिएर भेट्नलाई त कति गाह्रो हुन्छ होला।
होइन, अब अनावश्यक के अरे काम नपरिकन भेटिरहने काम पनि भएन होइन। अब के भनेदेखि यो उहाँलाई काम गर्नलाई अब उहाँलाई के अरे के भनेदेखि हामीले पटक पटक गएर भेटिरहने कुरा गरिरहने कुरा पनि भएन। र त्यसले गर्दाखेरि के छ भनेदेखि अब उहाँलाई आवश्यक परे बोलाएदेखि जाने हो होइन। आफूलाई त्यस्तै जरुरी कतिपय टेलिफोन मार्फत पनि भइहाल्छ। त्यसले गर्दाखेरि के छ भनेदेखि अब जहाँसम्म लाग्छ अब उहाँले अब यो सचिवालय पनि यथासम्भव सबैलाई एपोइन्टमेन्ट दिएर पूर्णता दिनुहुन्छ। र उहाँले अब के अरे अब 48 जना राख्न पाउने ठाउँमा उहाँले के अरे अलिकति कम मान्छे राखेर के अरे सरकारको खर्च पनि कम गर्ने उहाँको विचार हो कि।
ठिकै छ, त्यही होला मानव। अब महाधिवेशन आउन लाग्यो, मङ्सिर 9 देखि 13 गते तकमा सुरु भइसक्यो, तर अवरोधहरू थुप्रै आइरहेका छन् बीचबीचमा।
अनि महाधिवेशन त सुरु भइसक्यो आउनलाई। होइन, यो विभिन्न अवरोधहरू पार गर्दै हामी अगाडि बढ्नुपर्छ। हामीले 57 जिल्लामा त अब मेरो जिल्ला लगायत 57 जिल्लामा हामीले अधिवेशन वार्डको अधिवेशन सम्पन्न गऱ्यौँ।
आज
अब के भने नसरेको भए 27 गते, गत 27 गते हाम्रो नगरको अधिवेशन पनि हुन्थ्यो। एकैचोटि गर्ने कि भन्ने उद्देश्यको कारणले गर्दाखेरि अब यो आजको 5वटा के अरे 7वटा जिल्लाको आज 5 गते 7वटा जिल्लाको हुँदैछ। बाँकी 20वटा जिल्ला पनि आज एकैचोटि गरेर अनि 9 गते 77 जिल्लाबाट सुरु गर्ने कि भन्ने थियो। तर विविध कारणले गर्दाखेरि के भने 13वटा जिल्लाको केही जिल्लाको काम बाँकी रहेको हुनाले निर्वाचन आयोगले 13 जिल्लाको सकेर दिनुहोस् अनि 13 जिल्लाको एकैचोटि गर्छु भनेको छ। अब जुन छ नि अब 57 जिल्लाको 9 गते हुन्छ। म त के भनेदेखि अहिले के अरे 57 जिल्लामा जति भए त्यति भए नि अब के भने धेरै ठाउँमा सर्वसम्मत हिसाबले के अरे वडाबाट क्षेत्रीय प्रतिनिधिहरू छनौट भएको छ र वडा सभापतिहरू छनौट भएको छ। म के चाहन्छु भने गैर काङ्ग्रेस होइन, छद्मवेशी काङ्ग्रेस होइन, के भनेदेखि के अरे अन्तर्घाती काङ्ग्रेस होइन, काङ्ग्रेस काङ्ग्रेसको बिचमा म एकता चाहन्छु। र मेरो जिल्लामा मात्रै होइन, म मुलुकभरि देशभरि एकता चाहन्छु। र यो 14औं राष्ट्रिय अधिवेशन एकताको राष्ट्रिय अधिवेशन होस् भन्ने के भनेदेखि हामीले हेऱ्यौँ धेरै के भने तिक्तताहरू के अरे चुनाव भएर चुनाव जितिसकेपछि चुनाव जितेको सभापतिलाई काम गर्न व्यवधान गरेका कुराहरू र यो के भने भागभन्डाका कुराहरू सारा कुरा हेर्दाखेरि के भने निराशाजनक छ। त्यसले गर्दाखेरि अब चुनेको सभापतिलाई काम गर्न अलिकति व्यवधान गर्दा पार्टी कमजोर बनेको छ। अब सभापति धेरै लचकता अपनाउनु भयो। प्रजातन्त्रमा के अरे बहुमतबाट के अरे निर्णय गर्न पर्ने कुराहरू छन् र जो कि बहुमतबाट नगर्ने सर्वसम्मतबाट गर्ने भन्दा र के भने यो अल्पमत पक्षले अब सर्वसम्मतको नाममा आफ्नो कमी कमजोरी लुकाउन खोज्ने, आफ्नो मान्छेलाई बचाउन खोज्ने, अनुशासनमा त्यसै भयो अनुशासन समितिमा के पनि सर्वसम्मतका कुराहरू आए र साथीहरूले विश्वराज आङडम्बेको कमिटीले धेरै के अरे 75 जिल्लाको सारा के अरे अनुसन्धान गरेर कारबाही प्रक्रियालाई अगाडि बढाइरहेको बेलामा सर्वसम्मतको नाममा के भयो भन्दाखेरि दुईटै जिल्लामा दुईटा नेताको चित्त बुझाएर अरूलाई के अरे त्यस्तो के अरे अब असनको साँडेलाई छोडिदिए झैँ छोडिदिने कामहरू भयो। यो पार्टीलाई अनुशासित पार्टी बनाउनुपर्छ।
अब
हेर्नुहोस्, अनुशासन भएन भने पार्टी पार्टी जस्तो रहँदैन।
त्यही त ठिक छ। अब आजका लागि 20वटा जिल्लामा वडा अधिवेशन गर्न भनेर भनिएको थियो। अब आज सातवटा मात्र हुने हो, 13वटा त अझै पनि बाँकी रह्यो।
आज 7वटा जिल्ला काठमाडौँ सहित अब राजधानी बाँकी छ, तर मैले बुझेअनुसार 13मा पनि के अरे हिजोसम्म 8-10वटा जिल्लाको सकिसकेको अवस्था थियो। तर के भन्ने निर्वाचन आयोगले तपाईँहरूले 13वटै सकेर दिनुहोस् र अब 13वटैको एकैचोटि गर्ने, अब के अरे हिजो बेलुका दिएर आज गराउन, चुनाव गराउन पनि अलिकति सम्भव जस्तो देखिन।
यसले चाहिँ अब नगर अधिवेशन, जिल्ला अधिवेशनमा असर गर्दैन
गर्दैन।
भनेको तपाईँ अब अझै पनि अब चाहिँ ढुक्कै हुनुहुन्छ कि मङ्सिर 9 देखि 13 गतेसम्म महाधिवेशन हुन्छ?
एकदम मङ्सिर 9 देखि हाम्रो राष्ट्रिय महाधिवेशन हुन्छ र त्यो महाधिवेशन पनि म चाहन्छु के अरे अलिकति के अरे एकताको महाधिवेशन होस् भन्ने चाहन्छु।
अब त्यो एकताको
र अब के अरे जिल्ला जिल्लामा जिल्ला जिल्लाको सभापतिहरूको बारेमा अथवा के भने महाधिवेशन प्रतिनिधि आउने बारेमा पनि के अरे हामीहरू काङ्ग्रेसको बिचमा समझदारी गरेर, सहमति गरेर, सहकार्य गरेर अगाडि बढौँ। राइट म्यान राइट जब, आउन पर्ने साथीहरूलाई नरोकिकन होइन, नयाँ साथीहरूलाई पनि मौका दिएर अगाडि बढौँ भन्ने मेरो मान्यता
अब त्यसका लागि त तपाईँले त शेरबहादुर देउवालाई निकै लामो समयदेखि साथ दिँदै आउनुभयो, पार्टी फुटाउँदाखेरि पनि उहाँसँगै साथ दिनुभयो, अहिले पनि सँगै हुनुहुन्छ।
हो। र
अब तपाईँको वरिष्ठता हेर्दाखेरि, तपाईँको सक्रियता हेर्दाखेरि, तपाईँले अहिलेसम्म त्यस्तो महत्त्वपूर्ण जिम्मेवारी नपाएको अवस्था पछिल्लो समय हेर्दाखेरि फेरि पनि अब सभापतिलाई नै समर्थन गर्नुहुन्छ कि अब आफै उम्मेदवार सभापतिको केन्द्रीय अध्यक्ष सभापतिको उम्मेदवार बन्नुहुन्छ?
कुरा के हो भने अहिले यो अन्तर पार्टीको प्रतिस्पर्धा हो, स्वच्छ प्रतिस्पर्धा हो, कुरो बुझ्नु, अन्तर पार्टीको प्रतिस्पर्धा हो। त्यसले गर्दाखेरि यो काङ्ग्रेसजनहरूको बिचको प्रतिस्पर्धा हो र के भने गैर काङ्ग्रेसहरू, छद्मवेशीहरूलाई के अरे परास्तै गर्नुपर्छ, उनीहरू हाबी हुन दिन हुँदैन हेर्नुहोस्। र काङ्ग्रेस काङ्ग्रेस बिच, रुख काङ्ग्रेसको बिचमा सहमति भएर अगाडि बढ्दा ज्यादै राम्रो हुन्छ। र मेरो के हो भनेदेखि म एउटा के भने कङ्ग्रेसको अत्यन्त के भनेदेखि इमान्दार कार्यकर्ता हो र मैले के अरे पार्टीलाई जति जति बेला सङ्कट पर्छ त्यो बेलामा मैले यो के अरे 30 वर्षको पञ्चायतको बेलादेखि र बिचमा पनि धेरै सङ्कटहरू आए होइन। र 61 साल असोज 19 गते राजा ज्ञानेन्द्रले टेक ओभर गरेपछि पनि त्यसपछि पनि मैले आफूलाई आफ्नो एउटा आफूले के भने नेपाली काङ्ग्रेस प्रजातान्त्रिकको कार्यवाहक सभापति भएर पुरा आन्दोलनमा लागेँ हेर्नुहोस्, आन्दोलनमा लागेँ र राष्ट्रिय अधिवेशन गराएँ र के अरे नयाँ नीति ल्याएँ, कदम जमको र के भने सङ्घीयताको यी सब कुरा निर्णयहरू के अरे मेरै पालामा भएको। र मूल पार्टीमा पनि त्यो 25 एकीकरण हुँदा पनि त्यो हामीले लिएको नीति र मैले जुन 11औँ अधिवेशनमा गरेको नीति समावेशी, समानुपातिक समावेशी होइन, यी कुराहरू सबै कुरा लागू भएको छ होइन। अहिले म के भनेदेखि म एकचोटि कार्यवाहक र उपसभापति भइसकेको नाताले र म त्योभन्दा तल्लो पदमा उठ्ने कहिले पनि इच्छा राखिनँ। यो के भने योभन्दा 12औँमा 13औँमा उपसभापतिको निर्वाचन थिएन, कुरा हुँदैन। त्यसले गर्दाखेरि म पदाधिकारी हुन सकिनँ। र यो 14औँमा मैले के अरे आफूलाई अब मेरो समय आयो, यो पार्टीको नेतृत्व अब मैले लिनुपर्छ, एकचोटि फेरि मैले गर्नुपर्छ। र म जुन बेलामा के भने कार्यवाहक सभापति भएर काम गर्दा मैले आफूलाई के भने म टेस्टेड फिगर हो र मैले त्यति बेला आन्दोलनमा गिरिजाप्रसाद कोइराला, माधव नेपाल आदि नेताहरूसँग के अरे हाराहारीमा बसेर होइन, हातेमाले गरेर मैले के अरे आन्दोलन गरेर 62-63 को जनआन्दोलन सफलतापूर्वक सम्पन्न गरेर माओवादीसँग 12 बुँदे समझदारी गरेर त्यसको हस्ताक्षरकर्ता म शान्ति प्रक्रियामा ल्याउने कुरामा त्यो किसिमले अगाडि बढेको म। अब के भने मैले शेरबहादुरजीलाई 10औँदेखि अधिवेशनदेखि उहाँलाई साथ दिँदै दिँदै आएर 11औँमा त उहाँलाई मैले मेरै पहलमा उहाँलाई के भने ज्ञानेन्द्रले सायो आयोग, कथाकथित सायो आयोग गठन गरेर उहाँलाई के अरे थुनेको अवस्था थियो।
त्यो अवस्थामा उहाँलाई मैले के भन्दाखेरि 11औं राष्ट्रिय अधिवेशनले निर्विवाद किसिमले उहाँलाई सर्वसम्मत सभापति बनाएर हेर है शेरबहादुर भनेको नेपाली काङ्ग्रेसको सर्वसम्मत नेता हो भन्ने कुरा मैले एउटा देखाउनु थियो, त्यो अनुसार गरेँ होइन। 12औंमा साथ दिएँ, उहाँ थोरै भोटले हार्नुभयो। 13औंमा फेरि के अरे उहाँ जित्नुभयो र प्रधान के अरे पार्टी सभापति भन्नुभयो। अब पार्टी सभापति हुने पालो अब मेरो हो। त्यसले गर्दाखेरि मैले आग्रह के गरेको छु भनेदेखि मैले आफूलाई पार्टी सभापतिको उम्मेदवारीमा आफूलाई मैले प्रस्तुत गरेको छु र हर हिसाबले म के भनेदेखि मेरो पालो पनि हो, म त्यसको लागि योग्य पनि छु होइन।
त्यो चाहिँ दिएर हुने हो कि
साथीभाइहरूले गोपाल मान्जी अब तपाईँ अगाडि बढ्नुपर्छ।
त्यो चाहिँ अब मागेर ल्याउनुहुन्छ कि लडेर ल्याउनुहुन्छ?
होइन होइन होइन, मैले भने नि गुटगत सर्वसम्मतिका कुराहरू गर्छन् साथीहरू। म के भने एज ए होलमा सर्वसम्मत हुन सके असाध्यै राम्रो हुन्छ र हामीले अब आगामी लिएर होइन सम्भावना असम्भव भन्ने कुरा त के अरे अब छँदै छैन होइन।
त्यो सम्भावना त लगभग देखिँदैन, अनि कठिन देखिन्छ।
सम्भावना पनि छ, अरू सम्भावना नभएर के अरे प्रतिस्पर्धा पनि हुनसक्छ।
त्यस्तो अवस्थामा चाहिँ
त्यसले गर्दाखेरि अहिले मेरो के भन्दाखेरि सभापति प्रधानमन्त्री हुनुहुन्छ। अब उहाँ चाहिँ उहाँको अर्जुन दृष्टि कहाँ जानुपर्छ भने मुलुक चलाउने, उहाँले सारा समय के अरे मुलुकको लागि दिनुपर्छ, सरकार सञ्चालनको लागि दिनुपर्छ। उहाँ कोलिएसन गभर्मेन्टको प्राइम मिनिस्टर हुनुहुन्छ, not easy. र पार्टी सभापतिमा आफ्नो कलिङ्सलाई के अरे अगाडि सार्नुपर्छ। उहाँले मलाई अगाडि सार्नुहुन्छ भन्ने मलाई विश्वास छ।
त्यो भनेको चाहिँ अब
र के भने त्यसले गर्दा गिरिजी अब उहाँले मलाई के अरे गोपाल मान्जी म नहुँदा तपाईँ नै हो भनेर भन्नु पनि भएको छ। मैले के सजेस्ट गरिरहेको छु भने उहाँलाई अब तपाईँलाई के अरे सरकार चलाउनुहोस्, सरकार चलाउने कुरामा के अरे तपाईँको मित्र भोलि के अरे पार्टीको प्रेसिडेन्ट हुँदा तपाईँलाई पुरा सहयोग गर्छ र चुनाव भएपछि फेरि पनि के अरे हाम्रो बहुमत आयो भने तपाईँ के अरेलाई फेरि प्रधानमन्त्री हुँदा पनि मार्ग प्रशस्त गर्छ र तपाईँलाई के अरे त्यति बेला पनि के अरे गोपाल मानले म त पार्टी 5 वर्ष एक कार्यकाल चलाउने हो, एक कार्यकाल
त्यो भनेको अब सभापतिको तपाईँले दावेदारी पेश गर्दै गर्दा अहिलेका सभापतिले उम्मेदवारी नदिएर मलाई समर्थन गरे हुन्थ्यो भन्नुहुन्छ अथवा सभापतिले पनि उम्मेदवार दिँदा पनि तपाईँको उम्मेदवारी रहन्छ?
होइन होइन उहाँले के भन्दा अहिले सुन्नुहोस्, अहिले के भनेदेखि उहाँले के भने दाबी गरिराख्नु भए तापनि अन्ततगत उहाँले मलाई के अरे अगाडि बढाउनुहुन्छ भन्ने मलाई अन्तर्मनमा, किनभने मैले उहाँ के अरे पार्टीमा पनि मैले धेरै योगदान गरेको छु।
सर्वसम्मत रूपमा मात्र हो तपाईँ?
उहाँलाई अप्ठ्यारो पर्दा म धेरै के अरे उहाँको के अरे अब सारथी भएर, उहाँलाई अप्ठ्यारो पर्दा उहाँको सारथी भएर मैले ठुलो सहयोग गरेको छु।
ठिक छ, अब काङ्ग्रेसभित्रको अर्को समूहको कुरा नगरौँ।
त्यो सहयोगको त्यो सहयोगलाई उहाँले सम्झेर अहिले उहाँ मेरो मान्यता के छ भने उहाँ मुलुकको प्रधानमन्त्री होइन, उहाँले के भने मुलुक हाँक्ने हो। अहिले दुइटै कुरा उहाँले गर्न खोज्नु हुनुहुन्न भन्ने मलाई लाग्छ।
अनि मैले बुझ्न खोजेको अब उहाँले त्यो पछि उम्मेदवारी दिने नदिने उहाँको कुरा भयो, अरू समूहको पनि कुरा छोडौँ। तपाईँहरू अथवा तपाईँ गोपालमान श्रेष्ठ र शेरबहादुर देउवा दुवैजना सभापतिको उम्मेदवार हुने सम्भावना रहन्छ रहन्न?
अब त्यो परिस्थिति आयो भने त्यो के भनेदेखि के अरे त्यो के भने त्यो परिस्थिति नआओस् भन्ने मेरो इच्छा हो। आयो भनेदेखि यसपटक त मेरो के अरे यो ब्याग हुने प्रश्नै छैन। म के भनेदेखि सभापतिको लागि अगाडि बढेँ, अब के भनेदेखि म के अरे पछाडि फर्कने अवस्था छैन।
यसले गर्दाखेरि त अब तपाईँ हुनुभयो, विमलेन्द्र निधि हुनुभयो, शेरबहादुर देउवा आफै, तिनजना अब संस्थापन पक्षबाट सभापतिको उम्मेदवार।
होइन, विमलजीसँग मेरो कुराकानी भइरहेको छ र विमलजीलाई मैले भनेको छु, तपाईँ के भने यो टिममा शेरबहादुरपछि म हो, म पछि तपाईँ हो। अब पदीय हिसाबले तपाईँ उपसभापति भए पनि तपाईँभन्दा धेरै पहिले म कार्यवाहक र उपसभापति भएर काम गरेको, मेरो नेतृत्वमा के भनेदेखि तपाईँ अब यसपटक मलाई अगाडि बढाउनुहोस्, अब 15औँमा तपाईँलाई म के अरे हस्तान्तरण गर्छु, तपाईँलाई सहयोग गर्छु भनेर मैले भने।
के भन्नुहुन्छ त्यसो भन्दा उहाँले?
होइन, सल्लाह गरौँला, सल्लाह गरौँला। पहिलाको अब शेरबहादुरजीको के निर्णय हुन्छ, त्यसपछि शेरबहादुरजीको निर्णयपछि हामी सल्लाह गरौँला भन्नुभएको छ।
अब तपाईँले
र उहाँले के अरे मलाई लाग्छ शेरबहादुरजीले मलाई अगाडि सार्नुभयो भने विमलजीले पनि के अरे मलाई सहयोग गर्नुहुन्छ।
त्यो भएन भने त अब तपाईँले एकताको महाधिवेशन गर्नुपर्छ, हुनुपर्छ भनेर सर्वसम्मत नेतृत्व चयन गर्नुपर्छ भने पनि अर्को समूह पनि सशक्त रूपमा
अब मेरो इच्छा हो, मेरो अब सबैको त्यो किसिमको के अरे इच्छा भयो भनेदेखि, अब सबैको इच्छा त्यो भयो भनेदेखि हुनसक्छ। जस्तै के अरे अब के अरे पौडेलजीहरूले उहाँहरू पनि अब उहाँहरूले एउटा उम्मेदवारको खोजी गरिराख्नु भएको छ। त्यो सन्दर्भमा मैले के भनेको छु भने त्यो त्यसो होइन कि अब सकभर जस्तै मैले 11औँमा पहिलोपटक यो फुट्दा पनि के भन्दाखेरि 11औँमा गिर्जा बाबुको विरुद्धमा नरहरिजी उठाएको थियो कुरा हुँदैन, त्यो हुने परिस्थिति मैले दिइनँ। अबको नेतृत्वले अलिकता त्यो सहज गर्यो भने अब त्यो होइन, यो सबैले एकजनालाई भन्ने कुरा अवस्था आयो भने त्यो बेला कोही बाधक हुनु हुँदैन। हेर्नुहोस्,
अब यस्तो देखियो काङ्ग्रेसमा त अब संस्थापन पक्षबाट तपाईँ निर्विकल्प एउटा मात्र उम्मेदवार हुने हो भने तपाईँको जित्ने सम्भावना पनि देखियो, अथवा पौडेल रामचन्द्र पौडेल समूहबाट सर्वसम्मत भयो भने उता बलियो भने अथवा एउटा मात्र उम्मेदवार भयो भने तीव्र प्रतिस्पर्धा हुने सिनारियो देखियो होइन, सर्वसम्मत हुने त देखिँदैन।
होइन त्यो त अब के अरे यो त चुनाव भइसकेपछि त अब जे हुन्छ अब त्यो के भन्ने यो हामीहरूको अन्तर पार्टीको चुनाव हो, त्यसमा के अरे अब हामीले धेरै के अरे तिक्तता लिनु हुँदैन। जित्नेलाई हामीले सहयोग गर्नुपर्छ, जित्नेलाई काम गर्न दिनुपर्छ, जित्नेले हारेका साथीहरूलाई पनि समेटेर अगाडि बढ्नुपर्छ।
यस यो पटक चाहिँ तपाईँ सभापतिबाट ब्याक हुने सम्भावना चाहिँ छैन।
छैन छैन।
तपाईँलाई जितको अग्रिम शुभकामना।
ल, धन्यवाद।
हस्, यहाँसम्म आइदिनु, आफ्ना कुरा राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल गिरिजी, तपाईँलाई पनि धन्यवाद। तपाईँको टेलिभिजन मार्फत मैले आफ्नो कुरा राख्न पाएँ। मैले के भनेदेखि नेपाली कङ्ग्रेसलाई अनुशासित एउटा पार्टी बनाउन चाहन्छु र हरेक कुराबाट यो पार्टीलाई अगाडि बढाउन चाहन्छु। चुस्त दुरुस्त बनाएर अगाडि बढाउने हो। नेपाली जनताको मनमस्तिष्कमा के अरे यो पार्टी सबैको पार्टी हो। हिमाल पहाड मधेस, हिमालमा बस्ने भोटेको पनि हो, पहाडमा बस्ने पहाडीको पनि हो, मधेसमा बस्ने मधेसीको पनि हो। हर जात जातिको पार्टी हो यो, होइन? यो कुनै एउटा जातको पार्टी होइन, सबैको पार्टी हो। अब महिलाको पार्टी हो, दलितको पार्टी हो, जनजातिको पार्टी हो, मधेसीको पार्टी हो, के अरे मुस्लिमहरूको पार्टी हो, थारूको पार्टी हो, अल्पसङ्ख्यकहरूको पार्टी हो, सबैको पार्टी हो भन्ने कुरा बनाउने मेरो एउटा इच्छा छ। र बीपीले जुन के अरे सपना देख्नुभएको थियो त्यो सपनालाई पुरा गर्ने मेरो इच्छा छ। अरू मलाई के अरे साथीभाइहरूले सबैले सहयोग गरेर त्यो इच्छा पुरा गर्ने अवस्थामा पुर्याउनु हुनेछ भन्ने लागेको छ। तपाईँको यो समय सन्दर्भ मार्फत म सबै साथीहरूसँग विनम्रतापूर्वक अनुरोध गर्छु र हामी के अरे भरिसके मिलेरै अगाडि बढौँ भनेर आग्रह गर्छु। धन्यवाद। जय नेपाल।
हस्, धन्यवाद। हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका पूर्व उपसभापति, पूर्व उपप्रधानमन्त्री, वरिष्ठ नेता गोपालमान श्रेष्ठ। उहाँसँग हामीले पछिल्लो समय सरकारले गरिरहेको काम, सरकार विस्तार हुन नसक्नुको काम अनि महाधिवेशन र उहाँको उम्मेदवारी लगायत विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई समय सन्दर्भ यति नै, भोलि फेरि आउनेछौँ। नमस्कार।